केटो एकपटक फेरि किताब पढ्न थाल्यो, तर उसको ध्यान अन्त कतै थियो। उसको मन बेचैन र चिन्तित थियो, किनकि हृदयको कतै भित्र उसलाई थाहा थियो कि बुढो सही छ। ऊ उठ्यो र चोकको कुनाको पसलबाट एउटा पाउरोटी लिएर आयो। एकपटक उसले सोच्यो कि बुढाले भनेको त्यस पाउरोटी बनाउने बेकरीवालालाई सुनाओस् र सोधोस् पनि। तर फेरि उसले सोच्यो केही कुराहरू जस्ताको तस्तै छोड्नु उपयुक्त हुन्छ। त्यसैले बेकरीवालालाई उसले केही पनि भनेन। यदि भनेमा त्यो पाउरोटी बनाउने बेकरीवाला पनि सबै त्यागेर 2 दिन या 3 दिनसम्म त चिन्तित रहने थियो। त्यसैले केटाले यस्तो गर्नबाट आफैलाई रोक्यो। यद्यपि त्यो पाउरोटी बनाउनेवाला आफ्नो दैनिक जीवनमा यति अभ्यस्त भइसकेको थियो कि उसको काम रोकिएमा ऊ समस्यामा पर्न सक्थ्यो। केटाले उसलाई समस्यामा पार्न चाहेन। अनि ऊ उठ्यो र सहरमा त्यसै घुम्न थाल्यो र उसले स्वयंलाई सहरको प्रवेशद्वारमा उभिएको पायो। त्यहाँबाट एउटा सानो भवन थियो जसमा एउटा सानो झ्याल थियो जहाँबाट मानिसहरू अफ्रिका जाने टिकट लिँदै थिए। उसलाई थाहा थियो कि मिश्र अफ्रिकामा छ। के म तपाईँको सहयोग गर्न सक्छु? भन्नुहोस्, कहाँको दिउँ? झ्याल पछाडिबाट टिकटवालाले सोध्यो। सायद भोलि लिन्छु भन्दै ऊ एकातिर हट्यो। यदि उसले एउटा मात्रै भेडा बेच्यो भने पनि खाडीको त्यो पारी किनारामा पुग्न सक्छ भन्ने सोच्यो। एउटा अर्को छन् कि, टिकटवालाले आफ्नो साथीलाई भन्यो, भाडा तिर्नका लागि यससँग पुरा पैसा पनि छैन। टिकट बेच्ने झ्यालनिर उभिएको बेला उसले आफ्ना भेडाहरू सम्झियो र उसले निश्चय गर्यो कि भेडा गोठालो नै बनिरहन्छु। पछिल्लो 2 वर्षमा उसले यस क्षेत्रमा धेरै कुरा सिकिसकेको थियो, जस्तो कि भेडाको ऊन कसरी काटिन्छ, गर्भवती भेडाको रेखदेख कसरी गरिन्छ र भेडाहरूलाई फ्याउरा र ब्वाँसोबाट कसरी जोगाउन सकिन्छ। उसलाई यो पनि राम्रोसँग थाहा भइसकेको थियो कि उसको एउटा भेडाको उचित मूल्य कति हो। यो अग्लो ढुङ्गामा बसेर उसले पुरा सहरलाई देख्न सक्थ्यो। उसले त्यो चोक पनि देखिरहेको थियो जहाँ बसेर उसले बुढासँग कुरा गरेको थियो। त्यो समय नै घटिया रहेछ, उसले सोच्यो। ऊ यस सहरमा त्यो वृद्धासँग सपनाबारे बुझ्न आएको थियो, तर न त वृद्धा र न त्यो वृद्ध नै यो जानेर खुसी भए कि ऊ एउटा भेडा गोठालो हो। उनीहरू अति एकल काटे मान्छे थिए जसलाई कुनै कुरामा रुचि थिएन र उनीहरूले अनुभव पनि गर्न सक्दैन थिए कि एउटा गोठालोले भेडाहरूलाई कति माया गर्छ। उसलाई आफ्ना एक एक भेडाबारे राम्रोसँग थाहा थियो कि कुन लङ्गडो छ, कसले 2 महिनापछि बच्चा जन्माउने भएको छ र कुन भेडा सबैभन्दा बढी सुस्त छ। उसलाई थाहा थियो कि कुन भेडो ऊन काट्न लायक भइसकेको छ। यदि उसले भेडाको साथ छोडिदियो भने त बिचराहरू कहाँ जालान्, कति कष्ट पुग्ला उनीहरूलाई। हावाको झोक्का तीव्र भइरहेका थिए। उसलाई पूर्वी हावाबारे थाहा थियो। यही पूर्वी हावाको सहाराले त आक्रान्त मुर भूमध्य सागरको पूर्वी किनाराबाट यहाँ आएका थिए। हावा अझै तीव्र भयो। उसको दिमाग अति छिटो चल्न थाल्यो। एकातिर खानी छ, अर्कोतिर भेडाहरू। यी दुवै बीचमा उसले एउटा रोज्नुपर्नेछ। एउटा त्यो जुन उसँग छ र दोस्रो त्यो जुन उसले प्राप्त गर्न चाहन्छ। त्यता त्यो व्यापारीकी छोरी पनि थिए, तर उसको महत्त्व भेडाहरू जतिको थिएन, किनकि त्यो केटी भेडाहरूको जस्तै पूर्ण रूपले ऊमाथि निर्भर थिएन। त्यो केटीलाई त सायद उसको सम्झना पनि नहोला। त्यो केटीको लागि हरेक दिन एउटै जस्तो छ। उसलाई हिजो र आजमा कुनै फरक छैन। प्रत्येक दिन सूर्योदयसँगै आफ्नो जीवनमा आउने राम्रो चिजहरूलाई चिन्न मानिस बिर्सन्छ। मैले आफ्नो आमालाई छोडेँ, बुबालाई छोडेँ अनि आफ्नो पछाडि आएका सहरी महललाई छोडेँ। अब त उनीहरूलाई पनि म बिना बाँच्ने बानी परिसक्यो होला, ठिक म जस्तै। यदि म रहिनँ भने पनि मेरा भेडाहरूलाई म बिना बाँच्ने बानी पर्नेछ। जहाँ ऊ बसेको थियो त्यहाँबाट चोक सफा देखिँदै थियो। मान्छेहरू हिँडिरहेका थिए। जुन बेन्चमा बसेर उसले बुढोसँग कुरा गरेको थियो, त्यहाँ अहिले एउटा जोडी बसेको थियो र एकअर्कालाई प्रेम गर्दै थिए तिनीहरू। हावा अझ तीव्र भइरहेको थियो र त्यसको प्रहार उसले आफ्नो मुहारमा अनुभव गर्दै थियो। उसलाई लाग्यो कि त्यो हावा पनि त्यस्तै छ जसले मुरहरूलाई आफूसँगै यहाँ ल्याएको थियो, साथै ल्याएको थियो मरुभूमिको गन्ध पनि र पर्दाशील आइमाई र ती मान्छेहरू जो सुन र पिरामिडको खोजीमा कुनै अज्ञात कुरा खोज्दै थिए, आफ्नो पसिना बगाउँदै थिए र अति साहसपूर्वक यहाँ आएका थिए। केटालाई त्यो हावासँग ईर्ष्या हुन थाल्यो। कति स्वतन्त्र थियो त्यो हावा। ऊ पनि त्यो हावा जति नै स्वतन्त्र भइदिए। तर उसलाई स्वयं बाहेक अरू कसले रोक्न सक्थ्यो? भेडाहरूले, व्यापारीको छोरीले, अन्डलुसियाका हरिया मैदानले? ती सबै त उसको नियतिसम्म पुग्ने सिँढी मात्रै थिए। अर्को दिन दिउँसो त्यो केटाले पुनः बुढालाई भेट्यो। आफूसँग उसले 6वटा भेडा पनि ल्याएको थियो। आश्चर्य भयो। केटाले भन्यो, मेरो साथीले तुरुन्त मेरा बाँकी भेडा पनि किनिहाल्यो र भन्यो कि ऊ सदैव गोठालो बन्ने कुरा सोचिरहन्थ्यो र यो पनि एउटा राम्रो साइत हो। सदैव यस्तै भइरहेको छ, वृद्ध मान्छेले भन्यो। यसलाई अनुकूलताको सिद्धान्त भनिन्छ। जब तिमी पहिलो पटक तास खेल्छौ तब तिमी अवश्य नै जित्छौ। त्यो अति भाग्य हुन्छ। यस्तो किन हुन्छ? एउटा यस्तो शक्ति छ जसले चाहन्छ कि तिमी आफ्नो नियतिसम्म पुग। सफलता प्रदान गरेर उसले तिम्रो भोक बढाइदिन्छ। यसो भन्दै त्यो बुढाले भेडाहरू निहाल्न थाल्यो। एउटा भेडा लङ्गडो थियो। केटाले उसलाई सम्झाउँदै भन्यो, यो लङ्गडो भए पनि कुनै फरक पर्दैन। वास्तवमा मेरो सारा झुन्डमा यो भेडा सबैभन्दा बढी चलाक छ र यसले नै बढी उन दिन्छ। तर खानी कहाँ छ अब यो त भन। मिश्रका पिरामिडहरूसँगै। केटो झस्कियो। त्यो वृद्ध महिलाले पनि यही भनेकी थिए, तर उसले त केटासँग एक पैसा पनि लिएकी थिइन। तिमीले खानी प्राप्त गर्ने केही चिन्हहरूको अनुकरण गर्नुपर्नेछ। ईश्वरले हरेक मान्छेका लागि एउटा पथ बनाएका छन्। तिमीले मात्र ती चिन्हहरूलाई चिन्नु र बुझ्नुपर्नेछ जुन उनले तिम्रा लागि बनाएका हुन्। केटाले केही जवाफ दिनुभन्दा पहिले नै दुवैको बीचमा एउटा पुतली फरफराउन थाल्यो। केटाले आफ्नो बाजेको कुरा सम्झियो। उनी भन्ने गर्थे कि पुतली फरफराउनु त्यस्तै राम्रो साइत हो जस्तो झ्याउकिरीका सम्भावनाहरूको। बुढाले त्यो केटाको विचार पढे झैँ गरेर भन्यो, एकदम ठिक, त्यस्तै हो जस्तो तिम्रो बाजेले भन्थे। यो शुभ साइत हो। बुढाले जब आफ्नो लबेदा खोल्यो, केटो अचम्म भयो, आश्चर्यचकित भयो। बुढाले आफ्नो छातीमा सुनको भारी कवच लगाएको थियो जसमा हिरा, मोती, मणिक, रत्न जडित थिए। केटाले बुझ्यो कि हिजो जुन चमक उसले देखेको थियो त्यो यसैको थियो। त्यो बुढो वास्तवमा नै राजा थियो र चोरहरूबाट बच्नका लागि उसले यस्तो रूप बनाएको थियो। यी ल्याऊ। बुढाले आफ्नो कवचबाट एउटा सेतो र एउटा कालो रत्न निकालेर उसलाई दिँदै भन्यो, यिनीहरूलाई उरिम र तुम्मिम भनिन्छ। कालो होको प्रतीक हो, सेतो होइनको प्रतीक। जब तिमी सगुन अपसगुनका चिन्हहरूलाई चिन्नमा कहिले पनि सशङ्कित हुनेछौ, तब यिनीहरूले तिम्रो सहायता गर्नेछन्। यिनीसँग प्रश्न सदैव हो वा होइन मात्र गर्नु। उसो त यदि लिन सक्यौ भने आफ्नो निर्णय स्वयं लिनु। खानी पिरामिडमा छ र यो कुरा तिमीलाई थाहा भइसक्यो।
मैले त 6 भेडाको कुरा तिमीसँग यस कारणले भनेको थिएँ ताकि तिम्रो निश्चयलाई दृढतामा बदल्न सकौँ। केटाले ती मणिहरू आफ्नो थैलीमा राख्यो र तय गर्यो कि यसै पलदेखि ऊ आफ्नो निर्णय स्वयं गर्नेछ। यस कुरालाई कहिल्यै नबिर्सनु कि तिम्रो प्रत्येक लेनदेनको उद्देश्य मात्र एउटै छ, अरू केही छैन। सगुन तथा चिन्हको भाषा याद राख्नु र यो पनि महत्त्वपूर्ण कुरा हो जुन कहिल्यै बिर्सनु हुँदैन कि आफ्नो नियतिपछि तबसम्म लागि पर्नुपर्छ जबसम्म त्यसलाई पूर्णता दिन सकिँदैन, जबसम्म नियतिलाई पूर्ण रूपमा प्राप्त गर्न सकिँदैन। जानुभन्दा पहिला म तिमीलाई एउटा कथा सुनाउन चाहन्छु, बुढाले अगाडि भन्यो। एउटा व्यापारीले आफ्नो छोरालाई संसारको सबैभन्दा बुद्धिमान मान्छे कहाँ पठायो कि उसबाट खुसी प्राप्त गर्ने रहस्य बुझेर आऊ। केटो मरुभूमिमा 40 दिनसम्म भौतारियो अनि उसले एउटा अग्लो पहाडमा धेरै सुन्दर महलहरू देख्यो जहाँ त्यो बुद्धिमान मान्छे बस्थ्यो। महलको मुख्य कोठामा जब ऊ प्रवेश गर्यो तब उसले देख्यो कि त्यहाँ न त कुनै साधु सन्त थिए, न त कुनै शान्त सौम्य वातावरण नै, बरु त्यहाँ त धेरै व्यापारीहरू आवतजावत गर्दै थिए। मान्छेहरू कुनाकानीमा उभिएर कुरा गर्दै थिए। सानो अर्केस्ट्राले सङ्गीतको मधुर धुन बजाउँदै थियो। बीचमा रहेको टेबलमा संसारको सबैभन्दा राम्रो स्वादिष्ट खाना सजाइएको थियो। त्यो बुद्धिमान मान्छे हरेक मान्छेसँग कुरा गर्दै थियो। त्यो केटाको पालो आउन 2 घन्टा लागिहाल्यो। बुद्धिमान मान्छेले ध्यानपूर्वक त्यो केटाको कुरा सुन्यो, उसको आगमनको कारण बुझ्यो अनि उसले भन्यो कि अहिले उसँग समय छैन। यदि उसले खुसी प्राप्त गर्ने रहस्य जान्न चाहन्छ भने 2 घन्टापछि ऊ आओस्। त्यति बेलासम्म उसले चाहेमा महलमा घुम्न सक्छ, तर एउटा सानो चम्चामा 2 थोपा तेल राखेर त्यो महल वरिपरि घुम्नुपर्नेछ। ध्यान राख्नु कि चम्चाबाट ध्यान अन्यन्त्र नजाओस्। ध्यान पूर्णतः त्यस चम्चामा नै अडिरह्यो। आफ्नो ध्यान बारम्बार चम्चामा राख्दै ऊ 2 घन्टापछि त्यही कोठामा फर्कियो जहाँ उसको भेट उक्त बुद्धिमान मान्छेसँग भएको थियो। राम्रो, के तिमीले मेरो मुख्य भोजन कक्षमा भएको इरानी पर्दाहरूलाई देख्यौ? बुद्धिमान मान्छेले केटाहरूलाई सोध्यो। तिमीले त्यो बगैँचा देख्यौ? त्यसलाई सुन्दर बनाउन मेरो मालीलाई 10 वर्ष लागेको छ। तिमीले मेरो पुस्तकालयमा राखिएको धर्मपत्रको ग्रन्थलाई देख्यौ? केटाले लज्जित हुँदै स्वीकार गर्यो, ती सबै त देखिन, किनकि मैले मेरो सबै ध्यान तेलको चम्चामा नै केन्द्रित गरेँ। त्यसो भए फर्केर महलमा गएर संसारमा सद्भाव बढाउने ती सबै वस्तुहरूलाई हेरेर आऊ, बुद्धिमान व्यक्तिले केटालाई भन्यो। केटाले राहतको सास लियो। उसले चम्चा उठायो र एकपटक फेरि महल हेर्न हिँड्यो। यसपटक उसले छत र भित्तामा कुदिएका सुन्दरतम कलाकृतिहरू देख्यो। बगैँचा फुलबारी देख्यो। चारैतिर फैलिएका पहाडहरू देख्यो। फुलहरूको सौन्दर्य निहाल्यो अनि सबै कुरा अति सुव्यवस्थित ढङ्गले सुरुचितले मिलाइएका थिए। बुद्धिमान मान्छे कहाँ पुगेर उसले सबै कुरा सविस्तार भन्यो। तर त्यो तेल कहाँ छ जुन मैले तिमीलाई जिम्मा दिएको थिएँ? बुद्धिमान मान्छेले केटालाई सोध्यो। केटाले चम्चातिर हेऱ्यो जुन अब खाली थियो। म तिमीलाई मात्र एउटा सल्लाह दिन चाहन्छु। बुद्धिमानहरूभन्दा पनि बुद्धिमान त्यो मान्छेले केटासँग भन्यो, खुसी प्राप्त गर्ने रहस्य हो यस संसारका सबै सुन्दरतम वस्तुहरूलाई देख्नु र चम्चामा भएको तेलको थोपा पनि नबिर्सनु। बुढोको कथा सुनेर गोठालो अवाक भयो। त्यो बादशाहले भनेको कथा उसले बुझिसकेको थियो। एउटा गोठालोलाई चाहे घुम्न फिर्न मन परोस्, तर उसले आफ्नो भेडालाई कहिल्यै बिर्सनु हुँदैन। बुढो मान्छेले केटालाई हेऱ्यो र आफ्नो हातले उसको टाउकोमा केही अनौठो सङ्केत बनायो। यसपछि ऊ आफ्ना भेडाहरूलाई लिएर त्यहाँबाट गइहाल्यो।